Paint presents Comedy Night with Champions. Title sponsor
Silk Range from Berger Paints.
Powered by Sun Nepal Life Insurance. Powered by Honda. Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and fittings partner Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा। Skin care partner
face wash, दाग रहित छाला र कोमल सफाइको लागि।
Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban. Supported by
Malko Store, free delivery अमेरिकाभरि, www.malko.store।
Ticketing partner
अब हरेक day my pay.
Makeup partner Plus Beauty Studio. Digital partner OSR Reality, exclusively on Himalaya TV HD. It's a presentation of Three Production.
Welcome to Berger Paints presents Comedy Night with Champion, powered by Sun Nepal Life Insurance, powered by Honda, co-sponsored by Current 2-in-1 Chatpat Noodles. Plumbing partner रहेको छ Marvel, skin care partner हो हाम्रो Joy Papaya Sun, त्यसै गरी पाइप्स एन्ड फिटिङ पार्टनर रहेको छ डल्फिन जीवनभरको सुरक्षा। त्यसै गरी हाम्रो यो सोलाई supported by Malko, supported by Sunban and Yeti Carpet. त्यसै गरी तपाईँहरूले हामीलाई यति राम्रो देखिरहनु भएको छ, हाम्रो मेकअप पार्टनर हो प्लस ब्युटी सलुन। दुईजना ब्युटिफुल मान्छे यहीँ हुनुहुन्छ प्लस ब्युटी सलुनको तर्फबाट, उहाँहरूको लागि ताली बजाउनु। त्यसै गरी हाम्रो सो लाइभ अडियन्स बन्न चाहनुहुन्छ भने माइपेबाट सिट बुक गर्नुपर्छ, नत्र भने एकदम छिटो 10 बजे अगाडि आइपुग्नुपर्छ है त। यति जानकारीका साथमा म स्वागत गर्न जाँदैछु हामी सबैकी प्यारी दिदी दिपाश्री निरौलालाई।
नमस्ते, नमस्ते सबैजनालाई नमस्ते।
हाम्रो दिपा दिदी पनि एकदम धेरै स्मार्ट भइसक्नुभयो। आज यो एपिसोडमा चाहिँ सन नेपाल लाइफको अडियन्समा आउँदै हुनुहुन्छ। सन नेपाल लाइफसँग सम्बन्धित मान्छेहरू भन्ने बित्तिकै कलर मिलाउनलाई रातै भएर आउनुभएछ।
यो कलर मिलेको होइन, मन मिलेको।
यहाँहरूलाई पनि धेरै धेरै स्वागत छ।
स्वागत छ, स्वागत छ।
वेल, अब चाहिँ नि यो सधैँ चलचित्रको मान्छे, राजनीतिको मान्छे, समाजसेवी, खेलाडी मात्रै बोलायौँ होइन। हामी जस्तै टेलिभिजन सो गर्दै आउनुभएको, विशेष गरी वर्षौँदेखि। अहिले मैले अघि हेरेको थिएँ उहाँको लास्ट एपिसोड चाहिँ भाग 944 रहेछ क्या दिदी। तपाईँहरूले हरेक मङ्गलबार हाम्रो सो आउने नै दिन नेपाल टेलिभिजन खोलेर हेर्नुभयो अथवा मिडिया हब खोलेर हेर्नुभयो भने एउटा टेलिसिरियल आउँछ, जुन म पनि एकदमै सानो हुँदादेखि हेरेको हो। त्यो सिरियलको नाम हो मेरी बासै।
मेरी बासै।
मेरी बासै सिरियलको कास्ट एन्ड क्रुलाई मैले बोलाउन चाहेँ। हामीसँग जोइन गर्दै हुनुहुन्छ रामचन्द्र अधिकारी, जसलाई हजुरहरूले काजीबा भनेर चिन्नुहुन्छ। त्यसै गरी सुरवीर पण्डित, उहाँलाई तपाईँहरूले दारीबा भनेर चिन्नुहुन्छ। त्यसै गरी डिरेक्टर हुनुहुन्छ दमन रूपाखेती, उहाँलाई तपाईँहरूले त्यो सिरियलमा घर ज्वाइँ भनेर चिन्नुहुन्छ। त्यसै गरी हाम्री प्यारी दिदी हुनुहुन्छ पल्पसा डङ्गुलजी, जसलाई चाहिँ तपाईँहरूले चम्सुरी भनेर चिन्नुहुन्छ। त्यसै गरी लेखान्त भूषाल हुनुहुन्छ, जसलाई चाहिँ तपाईँहरूले घिरौले भनेर चिन्नुहुन्छ। प्लिज welcome Meri Basai team.
हामी सबैलाई बच्चादेखि नै अहिलेसम्म हँसाउँदै आउनुभएको यो मेरी बासै टिमको लागि ताली बजाइदिउँ प्लिज। ओके, एनिवेज यहाँहरू सबैलाई स्वागत छ। अब 944 एपिसोड पुगेछ, त्यही भएर डिरेक्टर साहबसँग मैले कुरा गर्न चाहेँ। होइन, यति लामो समयसम्म लगातार हँसाइरहन कसरी सक्नु भएको छ सर? हामीलाई त गाह्रो पो परिरहेछ त यो 3-4 वर्षमै।
होइन, यस्तो हो, अब यो हास्य कार्यक्रम भनेको स्वस्थ बनाउने, आयु बढाउने चिज हो।
हजुर।
मैले मात्र मेरी भाषामा हँसाएको छैन, यसमा विभिन्न थरी डाइरेक्टर आउने जाने क्रम मैले सुरुमा ल्याएँ, त्यसपछि म बाइपास भएँ, त्यसपछि हाम्रो धर्मेश भाइ, केदार भाइले गर्नुभयो।
हजुर।
अब यस्तै एवं रीतिले हुँदाखेरि लास्टमा फेरि मेरो अब मलाई चाहियो भन्नु
हजुर। यस्तो छ क्या दिदी, अहिले राजनीति चलिरहेको बेलामा के गरौँ भने तपाईँ बेला बेलामा चाहिँ त्यो के अरे यो मेरी बासे टिमको भीम रावल हुनुहुँदो रहेछ क्या, निकालिरहँदो रहेछ नि टिमबाट।
वाह, एकदम एक्ज्याक्टली। त्यो किन त्यस्तो भएको भनेदेखि अरूलाई पनि त चान्स दिनु पर्यो नि त।
हजुर, फेरि दाइ पनि त कस्तो भन्दाखेरि नि प्रियङ्का पाउने बित्तिकै उपाध्यक्ष खाना मुढामा बस्नु नि कुदिहाल्छन् क्या फेरि।
त्यहाँबाट नि 12 भाग्ने चैत।
चैत। ए तेरिका दाइ तपाईँलाई गाह्रो छ यार। तपाईँ यसो गर्नुहोस् दाइ, अब तपाईँ के गर्नुहोस् भने गगन थापा भएर निस्किनुहोस्, विशेष महाधिवेशन गरेर सभापति नै आफै भनिदिने कि के भएर?
हजुर पनि सँगै निस्किने हो?
होइन, तपाईँ सभापति बन्नुभयो भने म उपसभापतितिर ताक्न पनि सक्छु है फेरि।
हुन्छ हुन्छ, welcome छ, welcome welcome.
Ramchandra सरलाई पनि हाम्रो कार्यक्रममा स्वागत छ। म त हजुरलाई धेरै सानो उमेरदेखि हेर्दै आएको, आज प्रत्यक्ष देख्न पाउँदै म अत्यन्त खुसी छु। हजुर चाहिँ हाम्रो कार्यक्रम कतिको हेर्नुहुन्छ सर?
Thank you. म एकदमै हेर्छु।
हजुर
म मात्रै होइन, मेरो छोरो, मेरो नाति, मेरी नातिनीले पनि हेर्छन्।
हजुर।
उनीहरूलाई असाध्यै मनपर्ने, हाँस्छन् हेरेर। अनेक थरी पीडा बिर्सिएर मान्छेले अहिले त अब यो देशलाई नै के महामारी त्यो घरङ्घाट लागे जस्तो भएको छ।
हजुर
मान्छे एकदमै तनावमा छन्, तनावमुक्त कोही छैन हाम्रो देशमा है।
हजुर।
अब त्यस्तो बेलामा आधा घन्टा मजाले हाँस्न पाउने कार्यक्रम कसले नहेर्ला र?
1 घन्टा हो नि, 1 घन्टा
हो हो, 1 घन्टा हो नि सर।
ए तर मैले एक घन्टा चाहिँ हेर्न पाएको छैन।
उहाँ सिरियलतिर लाग्नुभयो, सिरियल आधा घन्टा हुन्छ, त्यही भएर आधा घन्टै भन्ने सोच्नुभयो।
मैले एक घन्टा हेर्न पाएको छैन। उनीहरू हेर्दा हेर्दै
होइन, यस्तो हो विशाल सर, यस्तो हो, यस्तो हो, अब उमेर गएपछि बिर्सिने बानी,
हजुर, उमेर भयो नि।
उमेर हजुरहरूको माया, हजुरहरूको आशीर्वाद आजको दिनसम्म पनि फुर्सदिलो थिइनँ म।
What an energy!
Regular कर्म गरि नै रहेको छु। कहिले स्कुलमा पुगेको हुन्छु सडक नाटक लिएर, कहिले म्युजिक भिडियो, कहिले फिल्म, अब चलि नै रहेछ, गरि नै रहेको छु।
ठिक छ।
बेलुका घर पुग्छु अलिकति। अब यो कोल्टे ठाउँ नै छ, हजुरहरू आएर यहाँ सुटिङ गरिदिनु भएको छ।
हजुर
अहिले बाटोको सुविधा भयो है, गाडीको सुविधा त्यति गोठाटारको लागि छैन, एउटा छ।
हजुर
अब त्यसलाई कुरेर अब त्यसैलाई ठेलठाल भिडभाड
त्यो विषयमा गोठाटारको समस्या छ भने बालुवाटार जाने।
गरेर अबको नयाँ पिँढीले अघि नै भने जस्तै गगन थापा अब आउनु भएको छ, बालेन शाहजीहरू
सही
हजुर,
आउनु भएको छ, उहाँहरूले समस्या बुझ्नु होला।
अवश्य पनि। अब कुरा गरौँ लेखान्तर सरसँग है।
जानुहोस्।
अब लेखान्तर सरको त मान्छे यति राम्रो हुनुहुँदो रहेछ, क्युट, अघिदेखि हाँसि नै रहनु भएको छ बिचरा होइन। अनि तपाईँलाई यो घिरौले नाम चाहिँ कसले दियो?
सर्वप्रथम त हजुरलाई नमस्कार है, अनि दिदीलाई पनि,
हजुर
Thank you.
सम्पूर्ण दर्शकलाई चाहिँ। म चाहिँ अलिक नर्भस भइरहेको छु, हाँसे पनि म नर्भसै भइरहेको छु आज, किनकि अब हजुर सबैजना अग्रज हुनुहुन्छ।
हजुर।
म उहाँहरू हेरिकन, दिदी हेरिकन त म दिदीको त अघि भनिहाल्नु भएको थियो ब्याक स्टेजमा पनि, चाँदनी फिल्म त मैले पहिलोपटक हेरेँ हौँ होइन, एकदमै लेखा
ए ल, thank you.
गिरौले कसले बनायो भने चाहिँ अब कहाँ
घिरौला चाहिँ कसले नाम राख्यो तपाईँको भन्नु न पहिला।
ए घिरौले चाहिँ म कस्तो हो भने अब मेरो नाक लामो छ हेर्नु, बाहुनको नाक लामो छ।
हजुर
अनि मेरी वास्तवमा 2070-71 सालतिर चाहिँ यस्तो क्यारेक्टर गर्ने क्रममा सुबोध गौतम सरहरू हुनुहुन्थ्यो होइन, सबैजना मिल्दाखेरि साथीहरू हामी मिल्दाखेरि के राख्ने नाम भन्दाखेरि फ्याट्टै लामो नाक छ घिरौले राख भन्ने भएपछि घिरौले राखेको काम।
हजुर। एनिवेज, पल्पसा दिदी यति क्युट, यति राम्री हुनुहुन्छ, हाँसी पनि रहनुहुन्छ दिदी होइन। हजुरको नाम पनि साह्रै अजिब छ भने देख्ने बित्तिकै पकाएर खाइदिइहाल्नु जस्तो क्या, चम्सुरी रे क्या उहाँको नाम चाहिँ।
हजुर हजुर हजुर।
अनि दिदी नाम चम्सुरी भयो भन्दैमा कपाल पनि चम्सुरै जस्तो बनाएर आउनुपर्छ त दिदी?
होइन, चम्चुर यस्तो सेतो भए त मलाई थाहा छैन, चम्चुर यस्तो सेतो भए त मलाई थाहा छैन, चम्चुर जस्तो छैन होला, सिधा त हुन्छ हो होइन।
होइन, सिधा त हुन्छ नि त दिदी अलि।
के भन्नु अब दिपा भनौँ न, आफै भन्नु, के भन्नु?
मैले पल्पसा र हामी एकदमै पहिला धेरै पहिलाको साथी हौँ। अनि उसको जुन बेलाको किडनीको बेलाको म त्यहाँ पुगेको थिएँ र उसको पुनर्जन्म हो यो।
हो,
यो पुनर्जन्म दिने भनेको फेरि दर्शकको मायाले नै हो।
हो, एकदमै हो, एकदमै हो, पुनर्जन्म हो यो। अब 24 गते म 4 वर्ष पुरा भएर 5 वर्षमा लाग्छ।
ए पुनर्जन्म पछिको
पुनर्जन्म।
अनि त्यसपछि यो पल्पसाको कपालको कुरा गर्दाखेरि मैले ढ्याक्कै हेरेँ, अब ऊ सिआइडी बनाउँछ, अनि सिआइडी बनाउँदाखेरि यो कपाल चाहिँ त्यो सिआइडीले चाहेर बनाएको हो कि आफै बनाएको, आफै सिआइडी भएको हो भनेर सोधेको थिएँ।
दिदी हजुर।
त्यही त एउटा रङ हाल्न गएको रे, त्यो मान्छेले अर्कै रङ हाल्दो रे, ए हुन्छ भनेर फर्किएर घर।
खास मैले अर्कै कलर गर्ने गएको, यो भयो, अब गरिसकेँ 1-2 महिना राखौँ फेरि चेन्ज गरौँ भनेर हो यो खास।
ठिकै हो नि दिदी, बुढेसकालमा अब कति राम्री हुन्छ नि अहिले होइन?
हुने नै बुढेसकालमा त हुने, तरुनीमा त्यसै राम्रो नि।
अब सुरवीर दाईसँग कुरा गर्न मन लाग्यो। सुरवीर दाई, हजुर त अब त्यो उमेरदेखि काम गर्नुभयो, मैले पनि हजुरसँग एउटा कि दुईवटा म्युजिक भिडियो गर्ने अवसर पाएँ होइन। यतिखेरसम्म सुरवीर दाईको एउटा चिज चाहिँ म भन्छु ल, मेरो काम गर्दाको अनुभव होइन, उहाँ टाइमको बहुत पङ्क्चुअल। सुरवीर दाई 7 बजे सेटमा भन्यो भने सुरवीर दाई सबभन्दा पहिला सेटमा क्या, यसको लागि पहिला ताली बजाउनु।
6:45 बजे।
एकदमै हो।
दाई, त्यो जवान हुँदादेखि अहिलेसम्म पनि यो टाइम टेबल कसरी म्यानेज गर्नुहुन्छ हजुरले?
कसरी भन्ने होला, अब हाम्रो उहाँ काजी साहब, मेरो अग्रजहरू नै त्यस्तै टाइम टेबलको चाहिँ के गर्ने त्यो
हजुर,
पङ्क्चुअलिटी।
पङ्क्चुअलिटी।
पङ्क्चुअलिटी के गर्ने त त्यो अनुसरण गर्ने भइदिए। अब मेरो अग्रजहरू उहाँ काजी साहब सबै त्यस्तो भएर जस्ट अनुसरण अनुसरण। यो यतिमै हाँसेको, my God, शब्द के हजुर अब यो
होइन, ठिक छ, हजुरलाई पनि हाम्रो कार्यक्रममा एकदम स्वागत छ।
अरे धेरै धेरै।
टाइम टेबलको कुरा गरिरहँदा दिपा दिदीको धेरै चाहिँ तारिफ गरिरहने मौका पाउँदैनौँ। दिपा दिदी र म चाहिँ कस्तो भएको छ भने 40% जोक मटेरियल हौँ, हामीलाई जे पाए त्यही नै भन्छन् केटाहरूले। मैले कमेडी क्लब भन्ने कार्यक्रम सुरु गरेँ, दिदीसँग काम गरियो, अनि दिदी सेटमा आउनु थाल्नुभयो क्या। अनि हामी त भर्खर भर्खर उम्रेका चल्लाहरू त हौँ, हाम्रो त अलिकति नाक ठुलो भइहाल्छ नि त, फेरि दुईवटा सेट चल्दियो भने। दिदी ट्याक्कै विशालजी म 9 बजे सेटमा भन्यो भने 9 बजेर 5 मिनट जहाँ दिदी हजुर कहाँ भन्दा म त मेकअप गर्न भ्याइसकेँ नि होइन, 5 मिनटमा मेकअपमा बस्न भ्याइसक्यो हुने दिदी होइन। दिदीको टाइम पनि बबाल छ, दिपा दिदीको लागि पनि धेरै धेरै धन्यवाद।
Thank you.
एउटा छोरो अमेरिका, एउटा छोरो अस्ट्रेलिया, अनि अर्को छोरो युके छ। त नाथे मलाई 200 रुपियाँ पत्याउँदैनस्?
अय जङ्गिन्छ बुढा, पत्याउन ल के गर्छौ?
ठिक छ, अब पत्याउँदैनौ भने के गर्नु, ठिक छ।
काजी बा।
धन्न यो नाथेले 200 रुपियाँ पत्याएन, अब गाउँकाले त 100 रुपियाँ नि पत्याउँदैन थियो, इज्जत जोग्यो। अब पहिला पहिला म काजी मोटर गाडी चढेर हिँड्दाखेरि मान्छेहरू थुरुरु भएर हजुरको खुट्टा कहाँ छ हजुर भन्थे।
अनि तपाईँलाई त्यत्रो सम्मान गर्थे त उहाँहरूले?
यत्रासम्म आफू पर्यो जिल्ली गान्टे, अब खुट्टा ब्रेकमा छैन कहाँ छ भनेर गर्थे नि। तर भण्डारी जे जसो भने पनि म भनेको यो गाउँको बुद्धिमानी र इन्टेलिजेन्ट मान्छे हो।
हजुर, कसरी
मैले मान्छेको घुँडा हेरेर को आयो फ्याट्टै चिनिदिन्थेँ।
घुँडा हेरेर चाहिँ कसरी चिन्नुहुन्थ्यो क्या?
अब आफू उभिँदा घुँडासम्म देखिन्छ, के गर्नु त?
त्यो रातो चाहिँ के लाग्यो त दौरामाथि?
यो म सन लाइफ इन्सुरेन्सले दिएको मलाई यो।
सन नेपाल लाइफ इन्सुरेन्स।
तिमीलाई एउटा कुरा थाहा छैन होला बुढा, मेरो एउटा छोरो अमेरिका, एउटा छोरो अस्ट्रेलिया, अनि अर्को छोरो युके छ।
के कुरा? अनि यो कुरा यसरी उफ्रेर भन्न पर्छ त?
कस्तो उफ्रेर भन्नुपर्छ त भनेको, अब तिनवटा छोरो विदेश भएपछि भुइँमा खुट्टा हुन्छ त? यो भण्डारी कस्तो छ भने दिपा होइन, यो कम फटा छ, यो कम फटा छ।
हजुर फटाइ हो।
हिजो मलाई फोन गरेर ए काजीबा कहाँ हुनुहुन्छ भने बिहान म त घरमै सुतिरहेको छु भनेको, त्यसो भए मर्निङ वाक आउने होइन त भनेर सोध्यो। अब केटो सुत्रेछ भनेर हुन्छ आउँछु भनेको, त्यसो भए म राति भट्टीमा खाएर यतै सुतेछ, सटर खोल्न आऊ भन्छ। यस्तो छ यो मान्छे।
जरिया जरिया
तिमी सुन, यो सन नेपाल लाइफको इन्सुरेन्स गर तिमी।
किन हौ दाजु?
यिनको उमेर हेर्दा त म भन्दिनँ थिएँ, बेहोरा हेर्दा त कहाँ ढल्छ थाहा नै हुन्न। तर फेरि पनि एउटा कुरा याद राख भण्डारी।
के कुरा त बा?
एउटा छोरा अमेरिका, एउटा छोरा अस्ट्रेलिया, अनि अर्को छोरा युके छ मेरो।
हजुर,
सुन, इन्सुरेन्स गरिहाल है।
हजुर, ल गर्छु।
यही कुरो मैले दारी बुढालाई नि सुनाउनु छ।
दारी बुढालाई?
दारी बुढा, दारी बुढा।
होइन, को होला हजुर? ओहो, सम्झिदिन्छु ढोक्यो रे।
ए दारी बुढा, को होला भन्छौ अझ?
हजुर काई साहब।
म भनेको गोक्ते काजी।
हजुर।
एउटा छोरो अमेरिका, अर्को छोरो अस्ट्रेलिया, अनि अर्को छोरो युके छ मेरो।
होइन, अहिले एउटा पारे नेपालमै राखिया भए हुन्थ्यो नि त हजुर।
तिमी मलाई सम्मान गर्दैनौ हँ अझ?
सम्मान दिन छोड्यो अरे। होइन, मैले कहिले चाहिँ दिएको थिएँ र हजुर? यो दिने कुरामा त सबैलाई थाहै छ है हजुर। दिने कुरा म केही दिन्न। अब भन्दा भने जस्तो होला काजी साहब, म अहिलेसम्म झापा गएको छैन हजुर।
किन?
अब त्यहाँ झापा जानलाई पनि त गफ दिनुपर्छ नि त हजुर। तपाईँलाई भने जस्तो हुन्छ काजी साहब, यो दसैँमा मैले छोरा बुहारी नि बोलाइनँ हजुर।
किन?
अब छोरा बुहारीलाई दसैँमा बोलाएपछि आशीर्वाद दिनुपर्छ नि त हजुर।
ए दिनु पर्यो नि त, दिनु पर्यो।
अब मैले त काजी साहब भन्दा भने जस्तो हुन्छ, मैले यो नेपाली बार पनि नेपालीमै भन्छु, अङ्ग्रेजीमा भन्दिनँ नि काजी साहब।
किन किन किन?
अब अङ्ग्रेजीमा भन्दा त सन्डे, मन्डे, ट्युसडे हुँदैन। अब मैले किन दिनु भन्छु न हजुर?
सुन दारी बुढा।
हजुर।
ए तिमीले मलाई गाउँभरि हेपेर हिँड्या छौ रे, 3 फुटे भन्दै हिँड्या छौ रे त।
होइन नि हजुर, अब सारा गाउँले हाम्रो काजी साहबलाई 3 फुटे भन्यो नि हजुर। मलाई त थाहा छ नि तपाईँ 2.5 मात्रै हो भन्ने हजुर।
यहाँ जे पाए त्यही नबोल दारी बुढा।
हजुर ज्यू।
खुरुक्क यो सन नेपाल लाइफको इन्सुरेन्स गर त तिमी।
इन्सुरेन्स के होला हजुर यो?
इन्सुरेन्स भनेको यो पैसा आउने कुरा हो क्या, हामीलाई रोग व्याध लाग्दाखेरि अथवा मरेपछि पैसा आउने कुरो हो। अब तिम्रा पनि ओ उहाँले मात्र बजाउनु बजाउनु बजाउनु।
ए
अनि यहाँ इन्सुरेन्स गर्नुपर्छ बुढा। अब तिम्रा पनि छोरा यता छोरा बुहारी अमेरिकातिर कतातिर लठारिरहेको देखिरहेको थिएँ। अब मेरा पनि छोरा बुहारी अब उता अस्ट्रेलिया अमेरिका युके थाहा छँदैछ, उफ्रेर देखाउँ।
होइन होइन, पर्दैन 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 हजुर, भयो।
पर्दैन हजुर, सेट भत्किन्छ हजुर।
अब त्यही हो, अब उता त्यस्तो गाह्रो साह्रो पर्दाखेरि यो इन्सुरेन्स भनेको चाहिँ यो परिवारको आधार राहत हो क्या, राहत।
ए त्यसो भए त हजुर यो इन्सुरेन्स हाम्रो सम्धिनीज्यूको सिआइडीलाई गरौँ हजुर। त्यहाँ मृत्यु भएको भइछ हजुर,
के को मृत्यु भयो र त्यहाँ?
उहाँको एक्टिङको भयो नि त हजुर।
ए दारी बुढा, तिमी जे पाइ त्यही बोल्छौ।
सम्धिनीज्यूको नगर्ने भए चाहिँ हजुर हाम्रो दमनज्यूको गरौँ हजुर। उहाँको पनि मरेको मरेछ हजुर।
के मर्यो उहाँको चाहिँ?
अब आफूभन्दा पछि आएको माग्ने स्टार भइसक्यो, उहाँको हिट हुने आशै मऱ्यो नि हजुर। ज्यू हजुर, ज्यू ज्यू ज्यू।
दारी बुढा तिमी त्यो जे पाइ त्यही नबोल त।
हस्।
यो इन्सुरेन्स गर्छौ कि गर्दैनौ भन त तिमी?
होइन, यो मरिसकेपछि दाम आएर त के फाइदा हजुर, गर्दिनँ हौ हजुर।
कहाँ मरेपछि आउँछ यो त? म्याद सकेपछि अथवा रोग व्याध लागिसकेपछि अथवा सुइकिसकेपछि पनि आउँछ। सुन यता आऊ, तिमीले म सुनाउँछु, यता आऊ न, क्यामेरा कता उता छ।
हुन्छ ज्यू ज्यू। ल
खासमा के हो भने यो इन्सुरेन्स भनेको धेरै राम्रो चिज हो।
ज्यू
अब हामी जस्तो बुढाखाडालाई भोलि पर्सि गएर रोग व्याध लाग्ला होइन?
लाग्दा हो
अब यो रोग व्याध भनेको देखेर आउने चिज होइन।
हो
अब रोग ब्याध देखेर आउने भएको भए मेरी बासैमा यो घिरौला आएको देख्दैन थियो। इन्सुरेन्स गर्नुपर्छ हेर बुढा।
ओहो, पहिलोचोटि काजी साहबले ठिक कुरो गर्दा जुङ्गोले छेकेन हजुर।
ल कुरा बुझ्या हो नि रारी बुढा?
बुझे बुझे हजुर।
ल इन्सुरेन्स गराउन हामी यता फ्याट्टाभित्र गइहालौँ, मलाई अलिकति हतार छ।
जाउँ। तपाईँलाई चाहिँ किन हतार छ हजुर?
अब अर्को एपिसोडमा केटी बनेर नि आउनु पर्यो नि। ल
के हो हजुर? अब जानुभन्दा अगाडि चाहिँ हजुर है, जानुभन्दा अगाडि माफी माग्यो हजुर है, नत्र हाम्रै इन्सुरेन्स होला जस्तो भयो यहाँ त हजुर।
काजी साहब, नातिनी दिने कि?
नातिनी तिमीलाई बुढा।
एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो। कोप्टे काजी हुँ म, कोप्टे काजी।
मेरो पनि केही छ है।
Welcome back. यो हो Berger Paints presents Comedy Night with Champion, powered by Sun Nepal Life Insurance, powered by Honda. त्यसै गरी हाम्रो को स्पोन्सर्ड बाई रहेको छ करेन्ट 2 in 1 चटपट नुडल्स। त्यसै गरी प्लम्बिङ पार्टनर हो हाम्रो मार्बल, स्किन केयर पार्टनर हो Joy Papayasan, pipes and fitting partner रहेको छ डल्फिन, इन्टरनेट पार्टनर हो डिसोम, supported by Malko Store, supported by Yeti Carpet and supported by Sunban. तपाईँहरूले हाम्रो टिकट माइपेबाट काट्न सक्नुहुन्छ। हाम्रो ब्युटी पार्टनर रहेको छ प्लस ब्युटी सलुन। वेल, अब सुरवीर दाईलाई मैले क्वेसन सोध्न चाहेँ। दाई, हजुर त अधिकांश टेलिसिरियलहरूमा दाई कुनै न कुनै रोलमा देखिनुहुन्छ, त्यसै गरी सिनेमामा पनि देखिनुहुन्छ होइन? यो सुरवीर पण्डित त एकजना छ, तर यति धेरै काम चाहिँ कसरी भ्याउनुहुन्छ हजुरले?
त्यो दारी पालेको मान्छे हजुर सबै उस्तै देखिबक्सिन्छ कि?
हजुर।
म त मेरी बासैमा मात्रै हो।
हजुर।
कहिलेकाहीँ महिना दिनमा 1.5 महिनामा कहिलेकाहीँ म्युजिक भिडियोहरूमा काम पाउँछु। सबैतिर त्यस्तो हजुरले भने जस्तो कहाँ छु र म?
ओहो, तर म त जताततै तपाईँलाई देख्छु, म त धेरै ठुलो फ्यान भएछु हजुरको। त्यसो भए एनिवेज, सुरवीर दाईको यो उमेरसम्मको यो व्यस्ततालाई पनि सम्मानका साथ ताली बजाउँ हामी एकचोटि। अब पल्पसा दिदी, अब हजुर सिआइडी पनि गर्नुहुन्छ, मेरी बासाई पनि गर्नुहुन्छ होइन?
हजुर
अनि त्यो सिआइडी फरक जनराको भयो, त्यहाँ एकजना मान्छेको मृत्यु हुन्छ, त्यसपछि अनुसन्धान हुन्छ।
हजुर
यहाँ चाहिँ के छ भने मृत्यु भयो भने पनि अनुसन्धान हुँदैन, हँसी मजाक हुन्छ।
ओहो।
कसरी मेन्टेन गर्नुहुन्छ दुईतिर?
मेरी बासैमा चाहिँ हप्ताको एक दिन हो मेन्टेन गरिरहेको छु।
हजुर
सिआइडी चाहिँ अघि भनिहाल्नुभयो, त्यहाँ मेरो एक्टिङै मरिरहेछ भनेर भनिरहेको छ।
हजुर।
20 वर्षदेखि यो मेरी बासै गरिरहेको भएर होला मलाई आफूलाई पनि फिल भएको छ कि त्यो बेला बेला मेरो मेरी बासै आइरहेकै हुन्छ, त्यहाँ एक्टिङ मरिरहेकै छ, त्यो मैले पनि फिल गरिरहेको छु, फिल गरिरहेको छु मैले पनि। तर मैले कोसिस फरक मतलब चेन्ज किसिमको क्यारेक्टर पनि गरौँ भन्ने किसिमले मैले आफैले गरेको हो यो चाहिँ।
अवश्य पनि त्यो चाहिँ एउटा हुँदो रहेछ दिदी। मैले दिपा दिदीको एउटा नेगेटिभ क्यारेक्टर गरेको सिनेमा अस्ति भर्खरै हेरेँ, एकदम छुच्ची होइन लेडिजको भूमिकामा हुनुहुन्थ्यो दिदी होइन?
हजुर।
जतिखेर यो दिपा दिदीले कतिखेर हँसाउँछिन् कतिखेर हँसाउँछिन् भन्ने कुरै हुँदो रहेछ क्या।
झरी झरी पछिको इन्द्रेणी हो।
एनिवेज
रियाक्सन भन्यो कि आइहाल्ने कि हाम्रो त रियाक्सन भनेपछि, अनि रियाक्सन भन्दा नि टाइपको मुभी अनि आइहाल्ने कि।
आइहाल्ने त्यही।
अनि मैले सबैलाई भनिरहेको हुन्छु रियाक्सन हेर है मेरो, अनि त्यहाँ फेरि सबैजना जुनियर भएर मेरो भएन भनेर कसैले भनिदिँदैन कि त्यहाँ फेरि सबैभन्दा समस्या त्यस्तो छ त्यहाँ।
एनिवेज, आहा, केही छैन, यो उमेरसम्म व्यस्त हुन पाउनु नै ठुलो कुरो हो नि दिदी, तपाईँ व्यस्त हुनुहुन्छ
यो सबै दर्शकको मायाले हो। अघि पनि दिपाले भनिहालिन्, म त अब मरिसकेका मान्छे हो, मरेर बाँचेर अब केही न केही त दर्शकले यत्रो माया गरेर म बाँचेको छु, केही न केही त गर्नु पऱ्यो नि भनेर अपरेसन पछि लगत्तै मैले सुरु गरेँ हो यो।
अवश्य पनि।
हजुर हजुर हजुर, thank you thank you.
एनिवेज, तपाईँलाई यो दोस्रो जीवनको पनि धेरै धेरै शुभकामना।
एकैछिन फुर्सद छैन पर्छ चटरो, एकैछिन फुर्सद छैन पर्छ चटारो। अभागियो वैज्ञानिकलाई भोटकै छ खाँचो, खानु नफ्याल्नु भयो मन्त्री पद मेरो। न त गर्न सक्यो मैले, न त कसैले टेर्यो। गर्नु पर्ला भन्दा भन्दै छोडिहाले कुर्सी, जे गर्दा नि सुख छैन ए मेरो जेनजी। नमस्कार सबैजनालाई।
नमस्कार नमस्कार नमस्कार।
म भूपू शिक्षा मन्त्री आबिर पुन, त्यही भएर तिमीहरूले मेरो कुरा ध्यान दिएर सुन।
सुन सुन सुन।
अब के भनेदेखि मलाई चाहिँ चुनावी भागदौड अलि बढी भयो। ल म यहाँ खासमा के गर्न आएको भनेदेखि मेरो भोट माग्न आएको हो र तपाईँहरू सबैजनाले मलाई भोट दिनुहोला। मेरो चुनाव चिन्ह छ त्रिभुज, यहाँ भोट हाल्नेलाई सबैजनालाई म यस्तो I love you.
ओहो
ए वैज्ञानिकज्यू, एउटा प्रश्न छ क्या मेरो।
ए
तपाईँ 99% चुनावमा उठ्दिनँ भन्नुहुन्थ्यो त नि, अनि
तेरो बाजे भन्नु त त्यही भनेको हो क्या भण्डारी, 1%ले जित्यो क्या यहाँ। तर यो गाउँ गाउँमा भोट मागेर हिँड्ने काम चाहिँ साह्रै गाह्रो रहेछ, गाह्रो छ नि।
किन हौ?
ल हजुर म त फेरि पनि आएँ है माग्नलाई भनेको, ओहो हात खुट्टा सधैँ छ काम गरेर खानु नि, किन मागेर खानु परेको भन्छ। अनि मान्छेले मलाई भन्छ ए 4 महिनामा मन्त्री पद किन छोडेको किन छोडेको भन्छ।
त्यो मलाई पनि लागिरहेको थियो।
बिहे गरेको हो र जिन्दगीभर सँगसँगै हुनुलाई। तर यो मन्त्री पद छोड्ने थिएन होला, मैले छोड्ने थिएन होला, तर 24 घन्टा पुलिस पछि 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 लागेर म चोर हो र पछि पछि लाग्नलाई मैले चाहिँदैन पुलिस भनेको होइन। यो सङ्कटको घडीमा बनेको सरकार हो, तपाईँले पुलिस राख्नुपर्छ भन। ल ठिकै छ त भनेर क्वार्टरमा लगेर गएँ, ढेँडो सेडो पनि पकाएर खुवाएँ। राति सुत्ने बेलामा म त हजुरको सुरक्षा गर्छु भनेर राइफल लिएर ओछ्यानमा, यो के गरेको भाइ भनेको यो प्रोटोकलले हामीले पालना गर्नुपर्छ, तपाईँ चुप लाग्नुहोस्, हामीलाई हाम्रो काम गर्न दिनुहोस् भन्छ।
अनि
राति 11 बजे ओछ्यानमा त्यसले के काम गर्छ? अनि राइफल लिएर बसेको छ। मैले भने ए बाबु हेर यस्तो काम नगर, राति मेरो खुट्टा चढाएर सुत्ने बानी छ, तिम्रो राइफल पड्क्यो भने को जिम्मेवार हुन्छ? त्यही भएर यो पुलिस अहिले पछि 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 लाग्ने भएर यो पुलिसको यो डर त्रासमा चाहिँ नि मन्त्री बन्नुभन्दा मेरो मनको राजा हुन्छु भनेर हिँडेको। तर मान्छेले म्याग्दी गयो म्याग्दी गयो भन्छ, त्यस्तो होइन भण्डारी।
के हो त?
यो मन्त्री क्वार्टरमा बस्दा बस्दा झ्याउ लागेर एक ठाउँ बस्दा झ्याउ लागेर म त म्यादीमा जान्छु भनेको ड्राइभरले म्याग्दी पुऱ्यायो त। अनि म यो चुनावी कार्यक्रममा हिँडेपछि 8 केजी दुब्लाएछु भण्डारी।
कसरी हौ?
हिँड्यो नि त धेरै हिँड्यो धेरै, यो 38को कम्मर घटेर 35 भएछ। अनि फेरि त्यो बेलामा काठमाडौँ फुत्त आउनु पर्ने भयो। पोखराबाट आएको एयरपोर्टमा चेक जाँच हुँदो रहेछ। एयरपोर्टमा चेक जाँच हुँदो रहेछ। पुलिसले भन्यो ल तपाईँको जुत्ता खोल्नु भन्छ। नुहाएको त अस्ति दसैँमा हो, जुत्ता खोलेको पुलिस झनक्क रिसाएर यो एयरपोर्टमा सिद्रा बोक्ने को भन्छ। अनि तानतुन परेर हिँडेको अलि अगाडि त पेटी पनि खोल्नु भन्छ, बेल्ट खोल्नु भन्छ।
बेल्ट।
मैले भने 38को कम्मर 35मा भएको छ, पेटी खोल्नु भन्यो।
आइयाउ तटाप पनि।
अब सुरक्षा प्रोटोकल त मान्नै पर्यो। पेटी सेटी खोलेर दुई हातले प्यान्ट यसरी समातेर हिँड्दै थिएँ। त्यही बेलामा म्याग्दी जिल्लावासी भोटर आइपुग्यो फेरि। ल मन्त्रीज्यू नमस्कार भन्छ।
एकचोटि त नदेखेको जस्तो गरेँ मैले। नदेखेको जस्तो गरेँ मैले, तर फेरि पनि नमस्कार गर्छ। अब आफ्नै चुनाव क्षेत्रको भोटरले नमस्कार गरेको छ, नमस्कार नगरौँ ठुलो भयो भन्छ। अब नमस्कार गरौँ भने पनि।
अनि मन्त्रीज्यू, ओ पूर्व मन्त्रीज्यू, नमस्कार गर्नुभयो कि भएन भन्नु न?
हजुर, त्यसले जेसुकै सोचे ठुलो पल्ट्यो भने पनि सोचोस् भनेर आएको है।
है।
अनि ल तपाईँहरू पनि आउनुभएछ यहाँ, सबैजना हुनुहुँदो रहेछ, नमस्कार।
नमस्कार।
यहाँ भाइहरू हुनुहुँदो रहेछ सबैजना। ए भाइ भनेको उहाँ चाहिँ जेठो हुनुहुन्छ, एकजना जेठो हुनुहुन्छ यहाँ सबैजना भाइ भने पनि उहाँ चाहिँ जेठो हो। उहाँ मेरो जेठो मात्रै होइन, उहाँ सबैको जेठो हो।
कसरी?
यतिसम्म जेठो हो कि ब्रह्माभन्दा 3 दिनको जेठो हो उहाँ।
ल
सुरवीर पण्डित भनेको त्यस्तो मान्छे हो, कलाकारितामा धेरै पुरानो मान्छे हो सुरवीर पण्डित।
सही सही,
एकचोटि जोरदार ताली जाओस्। हामी वैज्ञानिकले भूमध्य रेखाको त्यो सागरमा गएर रिसर्च गरेर उत्खनन गर्दाखेरि डाइनोसरको हड्डी र दारीबाको दारीसँगै भेटेको त्यो बेला। फेरि उहाँले म्युजिक भिडियो नगरेको कुनै म्युजिक भिडियो छैन, सिनेमा छैन, टेलिसिरियल छैन, विज्ञापन छैन, यो पब्लिक सर्भिस अनाउन्समेन्ट भन्छ के अरे त्यो छैन, सबैमा काम गर्नुभएको छ।
सबै सबै
अनि उहाँ यतिसम्म भेटिन्छ कि, यतिसम्म भेटिन्छ कि अस्ति मैले रिचार्ज कार्ड किनेको त्यहाँ कोट्याउँदाखेरि सुरवीर पण्डित। अनि ओहो दमन भाइ, आज त दमन भाइ एकदम खुसी छ।
नमस्कार हजुर।
किन हो मन्त्रीज्यू?
अब खुसी नहोस् भने कसरी, उहाँ मुन्द्रेको कमेडी क्लबमा जहिले टुलमा बसेर बसिरहेको मान्छे। त्यो मुन्द्रेको कमेडी क्लबमा प्रियङ्का कार्की छेउमा मुढामा बसेको छ नि, त्यो खासमा मुढामा बसेको होइन के, प्रियङ्का कार्कीको हिलमा बसेको त्यो।
के भयो?
मैले भने ए दमन भाइ, त्यो मुन्द्रेको कमेडी क्लबमा तिमीलाई के कुरा याद छ भनेको, अरू कुरा त याद छैन, प्रियङ्का कार्कीको खुट्टामा चाहिँ ट्याटु रहेछ भन्छ। तर दमन रूपाखेती भनेको असाध्यै राम्रो मान्छे हो। उहाँको नाममा खेती भए पनि दिमागमा खेती नै छ। धेरै कलाकारहरूलाई प्लेटफर्म दिएर उहाँले जन्माउनु भएको छ, मलजल गराउनु भएको छ, हुर्काउनु भएको छ। त्यसमा जोरदार ताली जाओस् उहाँको। अब खेती भनेको यहाँ त ऊ चम्सुरी घिरौला होइन, यो कमेडी नाइट हो कि काली माटी हो?
के भन्न चाहनुहुन्छ त घिरौलेजीलाई चाहिँ?
अब घिरौलालाई के भन्ने हो नि, छि भन्ने हो नि।
मन्त्रीज्यू, यिनको नातिनी यसो मिलाइदिनु न, राम्रै मूल्याङ्कन हुन्छ कि फेरि।
हजुर,
हजुरले यसो
तेरो अनुहार हेर्दाखेरि त त्यो नातिनी होइन भाइ, डाइपरले मुख छोप्नु पर्ने खालको छ त। ल ए नि हो, ए लेखान्त भूषाल असाध्यै राम्रो कलाकार हो होइन। उहाँ सुरु समयदेखि नै मेरी बासेमा हुनुहुन्छ। मलाई लाग्छ उहाँले मेरी बासेमा यो जुन किसिमले कन्टिन्यू काम गरिरहनु भएको छ, अब पेन्सन पगाएर मात्रै निस्किनुहुन्छ उहाँ। ल गोर्खे काजी नमस्कार।
नमस्कार मन्त्रीज्यू।
नमस्कार। अब तपाईँलाई त नमस्कार खासै गर्नु मन लाग्दैन।
किन नि?
किन हौ?
अब यो गाउँ गाउँमा मैले किताब बेचेर हिँड्दाखेरि यस्तो गाउँको ठुलो बडो मान्छेले विकास गरेको देखिनँ। हुन त मेरो छोरो अस्ट्रेलिया, युके, लन्डन भन्छ है, तर।
तर यिनीहरूले काम गर्दैन रहेछ।
किन हौ?
खै किन नि, मैले सोधेँ तपाईँहरूको यो गाउँमा किन विकास भएन, बाटो किन नगरेको भनेको देशको मायाले भन्छ। बाटो नबनाउनु कसरी देशको माया हुन्छ भनेको, बाटो बनायो भने त त्यो बाटोबाट युवाहरू सबै विदेश गइहाल्छ नि, त्यही भएर नबनाएको भन्छ। त्यही भएर बाहिर भएको छोरोलाई नेपाल झिकाउनु पर्यो।
हजुर।
अबको निर्वाचनमा परिवर्तन ल्याउनको लागि राम्रो मान्छे छानेर भोट हाल्नु पर्यो।
हस् मन्त्रीज्यू, एकदमै।
ल मेरो कुरा यति नै हो, अरू कुरा केही छैन खासै कुरा।
शुभकामना हजुरलाई।
ल हजुरहरूको कति भयो अरे?
71 वर्ष भए।
71 वर्ष भयो। कुन राशि हो?
मेष।
मेष राशि। अनि त्यही भएर त मान्छे पनि भेडा भेडा रहेछ नि। ल एनिवे तपाईँहरूको 900 कति पुग्यो भाग? 944, 944 भयो।
944।
ल तपाईँहरूको धेरै धेरै समय जाओस्। हाम्रो कमेडी च्याम्पियन पनि त्यसैको पथ प्रदर्शनमा हिँडेको छ।
हजुर।
हामी पनि अब सकेसम्म अलि हँसाउने कोसिस गर्दैछौँ। तपाईँहरूलाई शुभकामना।
हजुरहरूको 5000 भागसम्म जाओस्।
हाम्रो आयु पनि तपाईँहरूले लागोस्।
जाओस्।
ल यति भन्दै अहिले चाहिँ मलाई भोट माग्न हतार भइसक्यो है। ल सबैजनालाई बाई बाई, केही छैन। ल भण्डारी, तिमी पनि मेरो चुनावी प्रचार प्रसारमा हिँड, म तिमीलाई एउटा राम्रो मन्त्रालय दिन्छु।
हजुर, कुन मन्त्रालय हौ?
खेलकुद मन्त्रालय नि।
किन हौ?
ज्वागल र गुन्डु यस्तो राम्रो दौडिन्छ यो। ल ल अहिलेको लागि जान्छु।
Welcome back. यो हो Berger Paints presents Comedy Night with Champion, powered by Sun Nepal Life Insurance, powered by Honda, त्यसै गरी co sponsored by Current 2 in 1 Chatpat Noodles। हाम्रो इन्टरनेट पार्टनर हो डिस होम, प्लम्बिङ पार्टनर हो मार्बल, स्किन केयर पार्टनर हो Joy Passion, pipes and fitting partner रहेको छ डल्फिन, जीवनभरको सुरक्षा, supported by Malco, supported by Sunban and supported by Yeti Carpet. तपाईँहरूले हाम्रो टिकट माइपेमा काट्न सक्नुहुनेछ र हाम्रो ब्युटी पार्टनर हो प्लस ब्युटी सलुन। मेरी बासे टिमलाई फेरि एकचोटि स्वागत गरौँ। वेल, अब म दमन दाईसँग कुरा गर्न चाहेँ। दाई, लामो समयदेखि टेलिभिजनमा काम गरिरहनु भएको छ अनि यो मेरी बासैको 944औँ भाग पुगिसकेको थियो भनेको अलमोस्ट 3.5-4 वर्ष भयो। यो दिनदिनैको हिसाब गर्ने हो भने त डेली आयो भने होइन, अब त्यसलाई चाहिँ घटाएर 52 एपिसोडको हिसाब गर्ने हो भने त 20 वर्ष भयो लगभग। यति लामो समयसम्म काम गर्दा कहिलेकाहीँ थाकेर यो छोडेर हिँड्दै आयो होस् है जस्तो लाग्दैन हामीलाई त? कहिलेकाहीँ लेख्दा लेख्दै दिक्क लाएर नि जुरुक्क उठेर नि हिँड्छौँ रन्थन हिँड्ने एकछिन।
छोडेर हिँड्या पनि हो, म त ढाड्दिनँ। हेर्नुहोस्, मेरी भाषा छोडेर नि हिँड्या हो, त्यहाँ राजनीति धेरै भयो ल भनेर छोडेर हिँडेको फेरि त्यहीँ जानुपर्ने रहेछ। घुमाइ फेरि रुम्जाटारमा त घुमाइ घुमाइ फेरि त्यहीँ पुर्याउँछ। अब हजारसम्म चाहिँ छोड्दिनँ।
है, त्यहाँ को छन् हौ प्रचण्ड? छोडेर जानेलाई जा भन्ने नि फेरि लिएर आएर राखिहाल्ने क्या।
अहिले जोइन भएको ठाउँमा त्यस्तो छैन, पहिले थियो कि त्यस्तो, त्यस्तो थियो
पहिला त्यस्तो थियो। ठिकै छ, तपाईँ पनि क्रान्तिकारी भएर निस्किनु भयो त यार।
है। के कारी के गरी तरकारी भनौँ कि क्रान्तिकारी भनौँ कि।
अब रामचन्द्र बुवालाई पनि एउटा क्वेसन सोधिहालौँ। हजुर पनि लामो समयदेखि काम गरिरहनु भएको छ, विभिन्न समयमा प्रायः जस्तो त अब पछिल्लो समय हामीले हजुरलाई बुवाको रोलमा देख्छौँ होइन।
हजुर, आज्ञा होस्, आज्ञा होस्। हजुर
अघि हाम्रो एकजना भाइले हजुरकै मिमिक्री गर्दै त्यो कम हाइट भएकोमा जोक पनि गर्यो।
हजुर,
यो कलाकारिता सुरु गर्दा नि हजुरलाई चाहिँ कहिल्यै हिरो बन्न मन लागेन? राय समाल जस्तो वरिपरि हिरोइन नचाउन मन लाग्यो कि लागेन?
लागेन त्यो त।
लागेन हजुर?
अब आफ्नो हाइट अनुसारको क्यारेक्टरहरू पाएँ।
हजुर हजुर
सुरुमा मैले नाटक गर्दाखेरि हजुरको म 23 वर्षको थिएँ, 35 सालमा 22 पुरा भइसकेको थिएँ। अनि काकाको रोल पाएँ, अलिअलि कालो दारी आएको थियो। हिरोइनीलाई, हिरोइनको बाउआमा बितेको, अनि मैले पालेर राखेको क्यारेक्टर गर्ने अवसर पाएको थिएँ। सच्चा प्रेम भन्ने नाटक, त्यो नाटकबाट सुरु गरेँ।
हजुर
मेरा डाइरेक्टर हुनुहुन्थ्यो परीक्षित ढुङ्गाना, स्वर्गवासी परीक्षित ढुङ्गानाज्यू, उहाँलाई सम्झन चाहेँ।
हजुर
त्यो नाटक त्यो 12-13 जना कलाकार मध्ये राम्रो गरेछु, हजुरहरूको आशीर्वादले राम्रो गरेछु। अनि ल जाउँ, श्री समूह भन्ने एउटा संस्था छ, त्यहाँ नाटक भइरहेछ, सभागृहमा नाटक हुन्छ, शङ्करदेव क्याम्पसमा रिहर्सल भइरहेछ, त्यहाँ आउनु 5 बजे भन्नुभयो गुरुले। र गएँ। त्यहाँ आदरणीय मेरा सेकेन्ड कर्मदाता भनौँ, पहिलो त परिचित गुरु हुनुभयो कृष्ण मल्ल सरले एउटा रोल दिनुभयो त्यो अँध्यारो उज्यालो नाटकमा, त्यहाँ पनि अवसर पाएँ। सभागृहमा 31 दिनसम्म त्यो नाटक मञ्चन भयो।
मञ्चन भयो।
त्यसरी ती नाटक गर्दै अनि मेरा आदरणीय सहयात्री, मेरा एकदमै अभिभावक जस्तै हुनुहुन्छ सुरवीर पण्डितज्यू दारीबा, उहाँसँग भेट भयो। चक्रव्यूह टेलिफिल्ममा काम गरियो, त्योभन्दा अगाडि एउटा दुईवटा टेलिफिल्ममा काम गरियो
हजुर।
रुन नरुन न नरुन, उहाँ भनिरहनु भएको छ।
43 सालमा। अनि हजुरको त्यसरी नै अनि यो मेरी बादशाहीमा आउने अवसर पनि उहाँ मार्फत नै मलाई मिल्यो।
होइन गुरुदेव, त्यस्तो होइन।
आदरणीय धुर्मुस र माग्नेले मैले पहिला जड्याको क्यारेक्टर गरेको थिएँ, होइन बा?
गुरुदेव यति प्रतिभाशाली हुनुहुन्छ, मैले भन्नुपर्छ।
होइन होइन, यो सत्य कुरो बा, भगवान रूपी दर्शकहरूलाई भन्नुपर्छ।
होइन गुरुदेव, त्यस्तो होइन, होइन होइन।
सुटिङमा भेटेको दुईजनाले दुईजनालाई बा भनेका छन्, बा भनेका छन्।
मेरो आदर्श दारीबा है।
त्यही त।
अनि पहिला जड्याको क्यारेक्टर पाएको थिएँ मैले मेरी बादशाहीमा चाहिँ, तर त्योभन्दा पहिला पुन्टे दमाई 45 सालको सिरियल नेपाल टेलिभिजनबाट आएको सर्वाधिक हिट थियो त्यो पुन्टे दमाई। दारीबा हामी सँगै छौँ त्यसमा, त्यो क्यारेक्टर पाएको थिएँ। त्यसपछिको टेली सिरियलमा, फिल्ममा त विभिन्न नामबाट अनेक उपनामबाट मैले रोल गर्ने अवसर पाएँ। अनि टाढाको बस्तीमा चाहिँ पुन्टे दमाई, असन म जानुपर्ने सामान किन्न 400-500 बच्चाहरूले पुन्टे चावला पुन्टे चावला भनेर मलाई त्यो घेरेर त्यो त्यसरी माया गरिदिनु भएको थियो।
हजुर।
अनि यो गोख्ते काजी चाहिँ माग्ने र धुर्मुसले मलाई यो टेलिसिरियलको चाहिँ पुनर्जन्मको नाम जस्तै लाग्छ गोख्ते काजी। आज अस्ति अमेरिकामा हजुरहरूको आशीर्वादले सम्मान पाएँ, ग्लोबल नेपाली सिनेमा अवार्ड भनेर लाइफ टाइम एचिभमेन्ट अवार्ड, त्यहाँ पनि काजीबा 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 भनेर।
अब यो मौका परेको बेलामा लेखान्तेजीलाई पनि सोधिहालेँ, हजुरको क्यारेक्टरको नामै अजिब छ होइन?
हजुर।
यो तपाईँलाई ओइ घिरौँले भनेर बोलाउँछन् कि बोलाउँदैनन् यसो घुम्न निस्किँदाखेरि?
बोलाउँछन्।
अनि तपाईँलाई कस्तो लाग्छ?
मलाई त एकदम खुसी लाग्छ, किनकि म घिरौले बन्नकै लागि, म कलाकारिता बन्नका लागि, मेरी बासुम खेल्नका लागि म काठमाडौँ दाङबाट झोला बोकेर आएको।
मैले यो दुनियाँमा नेपालभरि नै क्या घिनौला मनपर्ने मान्छे उहाँ मात्रै देखाएको छ। एनिवेज, तपाईँको कलाकारिताको उचाइ एकदम राम्रो छ, धेरै प्रगति गर्दै जानु होला।
धन्यवाद।
होइन, कस्तो कुरा गर्नुहुन्छ सर? नेपालको हिट फिल्म कुन? पूर्णबहादुरको सारङ्गी होइन? त्योभन्दा हिट त म दिन्छु। त्यसमा के छ, एउटा सारङ्गी, मेरोमा तबला हुन्छ, त्यो पनि दुईटा। त्योभन्दा ठुलो फिल्म बनाउने हो नेपालको हलमा त्यस्तो पर्दै बनाएको छैन जहाँ मेरो फिल्म हटोस्। कति 2 घन्टाको छ त्यो, 4 घन्टाको हुन्छ मेरो फिल्म। नेपाली फिल्म त पातै हुन्छ हौ। साउथबाट हान्नु क्या हो, यसपालि बाहुबली हान्नु पऱ्यो सर। मैले प्रोडक्सनलाई स्क्रिप्ट पनि प्रिन्ट गर्न पठाइसकेको छु। बाहुबली खत्रै हुन्छ। कटप्पा भेट्यो सर। हजुर सर, अलिकति सर अलिकति माथिको कपाल फाल्यो भने ठ्याक्कै। हजुर सर, ए तलको पर्दैन। त्यो अब कटप्पाको अस्त्र नै दारी हो, दारी फालेर के काम सर? सर देवसेना एक्स हजुर एकछिन है, फ्रेम सानो भयो अलिक वाइड बनाउँछु। देवसेना ट्रिपल एक्सएलमै छिन् सर।
अमरेन्द्र बाहुबली।
एकछिन, ओहो एकछिन सर, देवसेना होइन सेनाको गण नै रहेछ नि सर यहाँ त। ल हजुर सर, सर एकछिन फोन राखेँ, म यहाँ एक दुईजना भेटेर आइहालेँ है सर। ओके ल, नमस्कार सबैजनालाई।
को हो मान्छे?
म चाहिँ हलिउडको होइन बलिउडको फेमस डिरेक्टर राजकुमार हिरानी बाट इन्सपायर्ड भएको डिरेक्टर छामछुम हरामी।
मेरो कामै छामछाम छुमछुम पार्ने हो। प्रोड्युसरको गोजी छामछाम छुमछुम पार्छु, हिरोको ट्यालेन्ट छामछाम छुमछुम पार्छु, अब राइटरको कन्टेन्ट छामछाम छुमछुम पार्छु, अब बाँकी भनिरहनु पर्ला र भण्डारी। जस्तो नाम त्यस्तै काम, डिरेक्टर छामछुम हरामी। होइन भण्डारी?
हजुर।
यो दिपाजीसँग कसरी काम गरिरहेछौ हौ तिमीले?
म त गरिरहेको छु।
मलाई त सक्दिनँ हौ यिनीसँग काम गर्न।
किन हौ किन?
71-72 सालमा एउटा म्युजिक भिडियो खेलाउनु पर्यो भनेर लिएर गएको, लोकेसनमा लग्यो, ट्याक्क क्यामेरा सेट गरेँ यहाँबाट, एक्सन भनेको दिपाले क्यामेरै छेकिदिई।
अनि के भयो त?
अब यो एङ्गलबाट होइन, टप एङ्गलबाट हान्छु भनेर यहाँबाट खिचेको, त्यहाँ पनि छेकिदिई। अब ब्याकग्राउन्ड डान्सरै नदेखिने, यसरी त भएन। दिपालाई वारी डाँडामा नचाएर पारी डाँडामा क्यामेरा लगेर खिचेँ। त्यसपछि त भण्डारी सखापै ध्वस्तै भयो नि। एक्सन भनेको दिपा नाची भुइँचालो गुटु टुटु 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 भयो। यो सो तिम्रै हो नि है भण्डारी?
मेरै हो त।
यहाँ कतिवटा क्यामेरा छ याद छ?
याद छ।
कहाँ कहाँ छ याद छ?
याद छ।
अनि यति याद गर्ने मान्छेले गुन्डु जाँदाखेरि कहाँ क्यामेरा छ याद गर्नु पर्दैन? अब भण्डारी तिम्रो लागि मैले एउटा एक्सन फिल्म सोचेको छु।
अनि कस्तो हो एक्सन फिल्म भनेको चाहिँ?
खतरा हुन्छ।
नाम?
ट्याक्क क्यामेरा खुल्छ, त्यहाँ भण्डारी आउँछ नमस्कार भन्दै। यो चाहिँ कमेडी सो हुन्छ, होस्ट हुन्छ तिमी। त्यसमा 15 जना कमेडियनलाई तिमीले जागिर दिन्छौ, केटाहरूले भरपुर कमेडी गर्छन्। यो हुन्छ।
यो त कमेडी भयो त नि, अनि एक्सन खोइ त।
ल अब तिमीसँग काम गरेपछि पैसा दिन्नौ, 15 जनाले एकजनालाई कुट्दा त ठुलै एक्सन हुन्छ। अब एक्सन चित्त बुझ्दैन भने रोमान्टिक पनि छ है।
कस्तो हो रोमान्टिक चाहिँ?
ट्याक्क क्यामेरा अगाडि लाग्छ, तिमी सर्लक्क ज्वागल जाँदैछौ, ज्वागल जाँदैछौ क्या?
बुझे त, केटी चाहिँ खोइ त भने।
ल ज्वागल, गल छैन यहाँ। दमनजी पनि आउनु भएको रहेछ।
छ त।
तपाईँ पनि डिरेक्टर, म नि डिरेक्टर। तपाईँलाई चाहिँ मान्छेहरूले 2G director भन्दा रहेछन्।
के हो 2G भने चाहिँ?
मोबाइलको नेटवर्क जस्तो क्या, 2G 3G हुन्छ नि, 2G director भन्दा रहेछन्।
किन त?
अलि पुरानो, राम्रो, स्मुथ काम गर्ने।
मारे।
अनि त्यस पछाडिको लागि 4G भन्दा रहेछन्, निश्चल बस्नेत मिनबहादुर बाम जस्तोलाई, स्मुथ काम गर्ने, फिल्म बनाउने, इन्टरनेसनल लेभलमा जाने।
त्यो चाहिँ कस्तालाई?
म चाहिँ 5G director, on the spot direction हानिदिने।
5G।
अब दिपादी सबै डिरेक्टर कुरा गर्यो, विशाल भण्डारी भनेन भन्नु होला। अब विशाल भण्डारी कुन जी डिरेक्टर हो मैले भनिरहनु पर्छ र? पाजी डिरेक्टर भन्न खोजेको। तर भण्डारी मैले सिरियल बनाउने निदो गरेँ। मेरो सिरियल फर्स्ट सिरियल चाहिँ एकदमै रोना धोना, एकदमै काठमाडौँमा पानीको कमी हुन्न दिपाजी, आँसु नै आँसु मेरो सिरियल भनेर भएपछि। नामै खतरा छ यसको, बुहारी र सासूको डिस ज्वाइँले खायो छिमेकीलाई किस।
के नाम हो? यहाँ आँसु कहाँ छ भने?
ल एकचोटि छिमेकीको ज्वाइँलाई किस खाएर हेर त, यस्तो हान्छ नि तिमीलाई, अनि आँसु कहाँ छ थाहा पाउँछौ।
सही
अब यसमा कलाकार सबै नयाँ, पुरानो कलाकार होइन, नयाँ कलाकार। टक्क स्क्रिन लाग्छ, यताबाट सुरवीर पण्डित, यताबाट गोप्ते काजी, टक्क लागेर।
यो सबै चिज मैले देखेको पुरानै पुरानो सुनाएको छ क्या, कलाकार पुरानो, सिचुएसन पुरानो, एउटै यताबाट आउने उताबाट आउने होइन, नयाँ केही सोचौँ न इनोभेसनवाला।
यही प्रश्न उता सोध त, नयाँ के छ सोध, के छ नयाँ? ओहो, यो सबै कुरा गर्दाखेरि हामी डिरेक्टरको चाहिँ भिजन कस्तो हुन्छ भन्दा नि दिदी, हामी सबै कुराहरू चाहिँ टक्क लागेर फिल्मी ल्याङ्ग्वेजमा हेर्छौँ क्या।
कस्तो?
नेपाली राजनीति पनि फिल्मी ल्याङ्ग्वेजमा हेर्छौँ। मैले मेरो फिल्मको हिरो चाहिँ बालेनलाई बनाउँछु भनेर कसम खाएँ।
ए
बालेनलाई स्टोरी सुनाउनु गएँ, खत्रै स्टोरी सुनाएँ, चित्त बुझाएँ, रेडी। के भन्छन् थाहा छ?
के?
म एक्टिङ गर्न चाहिँ रेडी छु, तर डायलग चाहिँ स्ट्याटसमै हाल्छु है भन्छ।
सही हो, सही हो।
होइन ढिला भयो। दिपिका भन्ने मेरो फिट मोडललाई चाहिँ अडिसनको लागि बोलाएको थिएँ, अहिलेसम्म आइन। कहाँ हो दिपिका? ओहो बस, आऊ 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 आऊ।
हेर कति राम्री पुकुली। डेडिकेसन भने यस्तो हुन्छ। मेरो फिल्म खेल्नलाई 35 किलो घटाएको उसले। कति स्लिम। ल तिम्रो अडिसन आज हुन्छ।
हजुर।
तिम्रो लागि हिरो खतरा छ।
को हुनुहुन्छ?
सुरवीर पण्डित। जाऊ त्यहाँ जाऊ त, त्यहाँ जाऊ, सँगै जाऊ त, म एकचोटि फ्रेममा हेर्छु।
यहाँ यता यता छेउमा, सँगै।
सँगै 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 आहा कति सुहाएको है। फिल्मको नाम के थाहा छ भण्डारी?
के?
मर्ने बेलामा हरियो काँक्रो। अलि नजिक जाऊ, नजिक, केमिस्ट्री साइड अझै नजिक।
दारीले घोच्यो।
ट्विस्ट नै यही त हो, ट्विस्ट नै यही हो। हिरोको दारीले हिरोइनलाई घोचेपछि हिरोइनीको दाँतमा क्यान्सर हुन्छ।
कसरी हुन्छ हौ?
दारीले घोचेपछि अनि हिरोइनी मर्छे। Sad ending, film super hit, title justify भएन मेरो।
कसरी भयो त?
अब दाँतमा क्यान्सर भएपछि काँक्रै खान नमिल्दो रहेछ, अनि मर्ने बेला हरियो काँक्रो। ल तिमी फिल्म पास भयौ, अब सिरियल यहाँ हो। सिरियल बलिउड लेभलको आधी घन्टाको
आधी घन्टाको?
सिरियल। यसपालि हिरो को भन न?
को?
गोप्ते गाजी। ल यहाँ बस त। ल यो सिरियल ठ्याक्कै 30 मिनटको छ, बुझ्यौ? 30 मिनटको छ, आधी घन्टा ठ्याक्कै। ल बा एउटा डायलग भन्नु है, म तिमीलाई माया गर्छु। जानु त।
म तिमीलाई माया गर्छु।
बस। ल अडिसन सिद्धियो। ल सबैलाई बाई बाई। हामी अब हन्टिङ जानुपर्छ है।
हन्टिङ?
लोकेसन हन्टिङ। ल सबैलाई बाई बाई।
बाई।
अब चाहिँ के गर्नुपर्छ?
Welcome back. यो हो Berger Paints presents Comedy Night with Champion, powered by Sun Nepal Life Insurance, powered by Honda, co-sponsored by Current 2 in 1 Chatpat Noodles, internet partner हो Dish Home, plumbing partner हो Marvel, skin care partner हो Joy Papaya Sun, pipes and fitting partner रहेको छ Dolphin, जीवनभरको सुरक्षा, supported by Yeti Carpet, supported by Malko Store and supported by Sunban. हाम्रो टिकट माइपेमा काट्नु होला। हाम्रो ब्युटी पार्टनर रहेको छ प्लस ब्युटी सलुन। पुनः एकपटक मेरी बासा टिमलाई स्वागत गर्दै सुरवीर दाईको बारेमा मैले एउटा चिज थाहा पाएँ, मलाई सोधिहाल्न मन लाग्यो होइन। सुरवीर दाई चाहिँ चलचित्र उद्योगमा सुरुवात गर्दाखेरि हिरो बन्न आउनु भएको थियो अरे दाई।
म हिरो बनाउँ भनेर आएको। अब सबै मान्छे अब बहिनीहरू हिरोइन बन्न भनेर आउनुहुन्छ प्राय।
हजुर।
भाइहरू हिरो म पनि हिरो बन्ने भनेर आएको थिएँ। म त्यो टाइममा शिव श्रेष्ठज्यूको एकदमै फ्यान थिएँ।
हजुर।
अनि म शिवश्रेष्ठ बन्न चाहन्छु भनेर त्यसरी आएको थिएँ। अब सबैले हो हो अब उहाँ शिवजी त पाकिस्तान जानुभयो, अब तिमीले नै हो गर्ने पनि भन्नु है। अनि अब मलाई त्यहाँ म नाचघरमा पनि गइरहन्थेँ। सुभद्रा म्याम उहाँ स्वर्गवास हुनुभयो, उहाँले मलाई एक दिन भन्नुभयो, हेर भाइ तिमी हिरो बन्ने होइन कलाकार बन्छु भनेर लाग कि, अनि तिमी बल्ल केही बन्छौ।
हजुर।
हिरो बन्छु भन्यो भने हिरो अब हिरोको त्यो टाइम पनि सर्टेन हुन्छ होइन, कलाकार बन्छु भन, त्यसरी लाग भनेर यसो यस्तो गर्नुभएको थियो मलाई।
हजुर हजुर।
त्यो मलाई सम्झना।
यस सँगसँगै हामीलाई माया गर्ने हाम्रो स्पोन्सर सन नेपाल लाइफको तर्फबाट पनि हाम्रो रिप्रेजेन्टेटिभ देखाएको छु मैले, उहाँहरूसँग कुरा गरौँ। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम पूर्णिमा आचार्य।
अनि हाम्रो कार्यक्रम कतिको हेर्नुहुन्छ? स्पोन्सर त गरिरहनु भएको छ।
एकदमै एकदमै हेरिरहेको छु, स्पोन्सर गरेको छौँ, अभियसली हेर्छौँ नि, किन हेर्दैनौँ? कति अरूभन्दा पनि कति हाम्रो सन लाइफलाई छुट्याएको त छैन भनेर पनि हामी हेर्ने गर्छौँ कि, त्यस कारण अवश्य हेर्छौँ हामी।
फेरि आज साइट कस्तो परेछ भने तपाईँ आएकै दिन चाहिँ सन लाइफ इन्सुरेन्सको एजेन्ट पनि देखाउन पाइयो फेरि।
एकदम एकदम thank you, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई।
यहाँहरूको सन नेपाल लाइफको होल टिमलाई पनि हामीलाई माया गरिदिनु भयो, हाम्रो फ्यामिलीमा आइदिनु भएको छ, त्यसको लागि धेरै धेरै शुभकामना।
Thank you हजुरहरूलाई। अभियसली हामीले माया गर्नु नै पर्ने हुन्छ, किनकि हाम्रो कलाकारहरू भनेका त हाम्रो देशको अभिन्न अङ्गहरू हो है। हामी सानैदेखि रेडियोमा सुन्दादेखि हाम्रो दारीबा अनि दिपा म्याम है, कस्तो कहिले होला, कस्तो होला त्यो मान्छेहरू जस्तो लाग्थ्यो कि म सानो हुँदा पनि, म स्कुल पढ्दा पनि स्कुलबाट दौडेर आएर सुन्ने गर्थेँ म नाटकहरू। अनि हाम्रो दारीबाको है, अनि दिपाश्री म्यामको ठिक्क स्कुलबाट सिद्धिने बेलामा सुरु हुन्थ्यो त्यो धनियाँ र के को होइन,
Ramvilas
Ramvilas धनियाँ
रामविलास धनियाँ, यस्तो छिटो छिटो भागी भागी आउने गर्थेँ क्या म हाम्रो सुन्नलाई होइन। भनेपछि हाम्रो कलाकारहरू भनेको हाम्रो देशको अभिन्न अङ्गहरू हो, उहाँहरूलाई हामीले ससम्मान स्थान दिनुपर्छ, प्रायोरिटी दिनुपर्छ।
thank you, thank you,
त्यसको लागि पनि हामीले स्पोन्सर गर्न आवश्यक छ। हामी स्पोन्सर गरेनौँ भने कसरी चल्छ त प्रोग्राम होइन?
हो नि।
त्यसकारण पनि हामीहरूले स्पोन्सर गर्नुपर्छ, त्यस कारण स्पोन्सर गरेको हामीले, त्यसको लागि thank you.
All right, thank
हजुरहरूले अवसर दिनुभएको छ, त्यसको लागि पनि thank you,
thank you, thank you.
you.
तपाईँलाई पनि
आगामी
thank you दिदी, thank you.
धेरै माया, धेरै माया।
दिनमा पनि यसै गरी माया गर्दै रहनु होला।
Thank you,
यहाँलाई धेरै धेरै धन्यवाद।
Obviously, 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 हस्, thank you, obviously.
Thank you so much. हाम्रो मायाको सिलसिला जारी छ, किन भन्दाखेरि एउटा सूचना सायद दिपादीलाई आज फर्स्ट टाइम थाहा हुन्छ होला, हाम्रो टिमलाई चाहिँ थाहा भइसकेको छ। हाम्रो कार्यक्रम विदेशमा स्पेसली अस्ट्रेलियामा यति धेरै हेरिँदो रहेछ दिदी होइन। अनि जतिचोटि पनि हाम्रो कलाकार मित्रहरू जानुभयो अस्ट्रेलियामा पर्फर्म गर्न चाहिँ स्ट्यान्डअप गर्नुभयो अरे उहाँहरूले, तर उहाँहरूलाई हेर्न मन चाहिँ यो माहौल हेर्न मन छ अरे। त्यहाँ दिपा दिदी पनि हुनु पर्यो, सोफामा गेस्ट पनि हुनु पर्यो, अनि हाम्रा ती के अरे कर्किनी भाउजू र गौडेनली माइजू नै आउनु पर्यो, घरबेटी र माइकल नै आउनु पर्यो, हरिबहादुर नै आउनु पर्यो होइन, अनि महावीर पुन आउनु पर्यो।
आहा
यसै गरी हाम्रा पात्रहरू हिँड्छन् अरे त्यहाँ। अनि त्यही भएर चाहिँ एउटा अर्गनाइजरले यो वैशाखदेखि दसैँको बिचमा, यो नयाँ वर्ष, नेपाली नयाँ वर्षदेखि दसैँभित्रको एउटा महिना चाहिँ हामीलाई त्यहाँ 7वटा सो गर्नको लागि हाम्रो होल टिमलाई लिएर जाँदै हुनुहुन्छ।
आहा,
सो अस्ट्रेलियावासीलाई भन्न चाहन्छु, हामी सबै आउँदैछौँ है त त्यहाँ।
वाह,
अनि यो सो चाहिँ दिदी जस्ट सो हुँदैन, यो चाहिँ लाइभ फ्रम अस्ट्रेलिया हो, जुन चाहिँ नेपालमा प्रत्यक्ष प्रसारण हुन्छ त्यहाँबाट।
कति राम्रो, कति राम्रो।
Thank you.
आहा,
बधाई बधाई।
अस्ट्रेलियावासीको यो मायाको लागि धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो दर्शकमा एकजना सर निशान्त नेउपाने भन्ने स्केच आर्टिस्ट हुनुहुँदो रहेछ, उहाँ अगाडि नै हुनुहुन्छ। उहाँले चाहिँ मैले थाहा पाएसम्म दिपा दिदीको र मेरो स्केच बनाएर ल्याउनु भएको छ। उहाँले त्यति माया गर्नुहुँदो रहेछ हाम्रो कार्यक्रमलाई।
ओहो,
ओके, खोलेरै ओहो
thank you. ओहो, कति राम्रो।
त्यहीँ दिनुपर्छ। हस्, ल दिपा दिदीको स्केच लिएर त्यहीँ आउँदै हुनुहुन्छ उहाँ, अनि हजुर त्यहीँबाट अगाडि गएर बसिदिनु होला है त। Thank you so much यो मायाको लागि।
Thank you brother, thank you so much. ओहो, कस्तो राम्रो, यो त मभन्दा राम्रो स्केच छ है, कति राम्रो। Thank you brother. के नाम हो तपाईँको? निशान्त नेउपानेजीलाई एकदमै धेरै धेरै धन्यवाद यो ऊर्जाको लागि। यो ऊर्जा हो, यो माया हो, यो ऊर्जा हो।
ओके,
Thank you, thank you.
Nishant नेउपानेजी चाहिँ स्केच आर्टिस्ट हुनुहुन्छ। यहाँको यो आर्ट फर्ममा उज्जवल भविष्यको कामना अनि यो हाम्रो कार्यक्रम र हामीप्रतिको मायाको लागि पनि धेरै धेरै धन्यवाद।
ढुङ्गे बगर, ढुङ्गे बगर माया ढुङ्गे बगर, ढुङ्गे बगर ए माया ढुङ्गे बगर, चुनाव आउँदैछ हल्ला नगर। होइन भण्डारी, यस्तो चुनाव लागिरहेको देशमा है माहौल चलिरहेछ, तिमी चाहिँ के गरेर बसेको यहाँ?
हजुर, म त कार्यक्रम चलाएर बसिरहेँ नि हौ।
हो र? मलाई त हेर भण्डारी, यो चुनाव लहरको लागेको बेला है दिपा, मलाई त घन्टीले उठायो नि।
हो,
हो
के चुनावमै उठायो?
हे मुला, मोबाइलको घन्टीले बिहानै उठायो के। ए दिपा, यो चुनावको लहरै लहरमा तिमी पनि चुनावमा अब उठ्दैौ।
उठ्दियो
हो, तिमी चुनावमा उठ्यौ भने त है तिमीले स्योर जित्छौ।
हो र?
कसरी हौ?
हो नि, अब आफ्नै मात्रै मत आयो भने पनि भारी मत भइहाल्छ।
कसरी?
अझ तिम्रो यस्ता दुई तिनजनाले हालिदियो भने त भारी बहुमतै आउँछ नि। ओहो, आज त कस्तो साथी साथी भेट भयो। ढुङ्गे बगर, ढुङ्गे बगर, बस नगर।
चुनाव आउँदैछ झोलझाल नगर, चुनाव आउँदैछ झोलझाल नगर।
के छ काजी भाइ, आरामै हुनुहुन्छ?
हजुर ठिकै, एकदम एकदमै।
ओहो, अनि चुनाव कस्तो लाग्दैछ त?
अब चुनाव लाग्दैछ, अब देशलाई माया गर्ने, जनतालाई माया गर्ने, देशप्रेमी इमान्दार व्यक्तिलाई
हो नि, हो ठिक कुरा हो, हो सही कुरा गर्नुभयो।
छान्नु पर्छ।
तर चुनाव लागे पनि तपाईँ त झन् झन् उमेर त घटेको घटेको देखिनु हुँदै रहेछ है। तपाईँको त झन् झन् उमेर घट्दै रहेछ है। अब यो चुनावको लहरै लहरमा पद चाहिँ नघटोस्, फेरि काजीको पद घट्यो भने त झोले भइहाल्ला है। अनि के छ लेखन त भाइ, होइन आरामै हुनुहुन्छ? धेरै पछि भयो भेट भयो त हाम्रो त।
हो त है।
तिमीलाई एउटा कुरा थाहा छ?
के कुरा?
के कुरा?
तिमी भन्दा मिठो त मेरो यो कोठी छ नि।
किन हौ?
अब ऊ घिरौँले मेरो त मसौराको हो। के छ दमन भाइ,
दाइ दाइ नमस्ते, दाइ नमस्ते, दाइ दाइ जेउ ल दाइ।
कस्तो राम्रो भएछ। ओहो म पनि ढोक्छु तर त्यति निहुरिन चाहिँ मन लागेन। तर अब धेरै पछि भेटघाट भयो है।
दाइ
अनि कोदो चोर्दैछौ कि आजभोलि छोड्यौ?
होइन, त्यो नचोर्ने त मेरो पहिचानै हुँदैन नि, त्यही भएर चोर्ने काम चाहिँ म बन्द गर्दिनँ।
हो मैले त एउटा हो पहिले उस्तै थियौँ है, त्यसपछि म अलि सुध्रेर फिल्म बनाउन थालेँ, झन् डुबेँ नि म त।
तपाईँ र म उस्तो हो क्या दाइ?
धेरै पछि भेट भयो, कस्तो खुसी लाग्यो म त।
Thank you दाइ, thank you.
Thank you thank you thank you भन्न सिकिसकेछ मुलाले। पहिला धन्यवाद पनि भन्न जान्ने थिएन, सिधै हात जोड्दै आउँथ्यो। कस्तो रमाइलो छ नि दिपा हाम्रो त। अनि चम्सुरी के छ, ठिकै छ?
दाइ नमस्ते।
नमस्ते बहिनी, के छ अनि कस्तो चल्दैछ? तिमीलाई अहिले स्वास्थ्य राम्रै छ है?
एकदम कस्तो देखिन्छ?
हो धेरै खुसी लाग्यो म त, उहाँलाई बिमारी भएको बेला भेट्न जाने पाएको थिइनँ है। आज यस्तो तन्दुरुस्त देख्दाखेरि त म मात्रै होइन सारा नेपाली खुसी भएको छ
एकदम धन्यवाद।
है भन। अनि हाम्रो दारी भाइ के बस्नु न बस्नु, भित्रबाट त म पवन भट्टराई नै हो नि। के छ, आरामै हुनुहुन्छ?
भित्रबाट
हाम्रो कस्तो पछि पछि भेट भयो, खुसी लागिरहेछ म त। अनि तपाईँको छोरो त्यो धुर्मुसेले पहिलेकै जस्तो सताउँछ कि आजभोलि सताउन छोडो? होइन, तिमी त बुढो भएको कान सुनेनौ? म त अझै सुन्छु, तिमी त यङ नै छौ नि। ल बस्नुहोस् है, बसेरै कुरा गर्नु है।
कता बस्ने तपाईँ भन्नु? यहाँ बस्ने?
अब तिमी छोड्ने भए यहीँ बस्दिउँला।
ल ल ल बस्नु बस्नु।
अनि के छ त अरू सबै हालखबर ठिकै छ? ओहो म त कस्तो खुसी लागिरहेछ नि आज त। तर यो खुसी त यसो भनिदिएको मात्रै कि भण्डारी, तिमीलाई एउटा कुरा भन्न मन लाग्यो।
के कुरा हौ?
ए तिम्रो त यो खुस्कियो क्या आजभोलि?
किन हौ, के भयो?
कस्तो के भयो भनेको, उहाँ जम्मै देशमा चाहिँ है दिपा, देश चलाउनलाई युवा चाहियो युवा चाहियो भनिरहेछन्।
हजुर
यो भण्डारी चाहिँ कार्यक्रम चलाउन पनि बुढा बुढा लिएर आउनु थाल्यो।
भन्दै दुईजना मात्र बुढा हो, दुईजना मात्र।
ए हो र, तिनजना भनेको मैले त आफूलाई नि गनेको।
सही सही।
मलाई त कस्तो दुःख लाग्यो नि भाइ, हेर न सोफाभरि बुढै बुढा हुँदा पनि दिपाको एउटै बुढा छैन।
मासे
खुचिङ दिपा खुचिङ। ए अब बसेरै कुरा गरौँ न त है।
म चाहिँ कसरी बुढा भएँ त? म पनि बुढै हो।
तिमी यो सोफामा बस नि त, म त्यहाँ बस्छु।
ल जानु, अब मिलाउनु कहाँ मलाई बुढा भनिरहेको
हो त है, अघि भन्नु पर्दैन चम्चुरी पनि यहीँ छिन् भनेर।
तपाईँले पनि आँखा देख्नु छोड्नु भएको छ नि त।
ए कुरो त पक्रिँदो रहेछन्।
होइन?
म पनि त हल्का फुल्का पञ्च भन्छु नि त, हाँस्य कलाकारै हो नि त।
हो हो हल्का होइन नि। ए कस्तो
आँखा नदेखे होइन, नदेखे जस्तो गरे भन्नु न।
यिनले पनि स्क्रिप्ट पढ्न सिकिसकेछिन्।
होइन उहाँको पनि त सिआइडी भन्ने छ नि त, त्यही भएर।
ए सिआइडी छ है तपाईँको?
छ छ।
ल ल ल ल म हेर्थेँ पहिले, अनि तपाईँ यहाँ आउनुहुन्छ रे भनेको सुनेर चाहिँ हेर्न छोडेको।
किन किन?
अब त्यो हेरेपछि त त्यहाँबाट जोक बनाउनु पर्छ, त्यो चल्दै नचलेको के जोक बनाउनु?
ससुरा ससुरा मेरो।
तपाईँको ससुरा? ए हो त है, ज्वाइँ ससुरामा बिचको भएर आएँ क्या म त। पहिलेको कलाकार अहिलेको डिरेक्टर, धेरै बाटो भएर मेरो जस्तो फिल्म चाहिँ नबनाऊ है।
तर तर त्यो
सोफामा बुढै बुढा भनेको चाहिँ अलिक सुहाएन हेर्दा है।
हो र?
आफू जस्तो अरूलाई पनि देख्नु भएन नि।
तिमी उता गएर बस त्यसो भए। अनि यो जिस्किने ठाउँमा यसो जिस्किरहन्छु क्या म, फेरि उठी नहाल न। पहिले पहिले भनेकै मान्ने थिएन, अहिले चाहिँ जुरुक जुरुक भनेको मान्ने भएछ। होइन हेर त, बोल्दा बोल्दै स्क्रिप्ट कहाँ थियो भुसुकै बिर्स्यो।
होइन, यसमा चुनावतिर जानु पर्थ्यो होला हर्दै।
ए हो हो, तँलाई चाहिँ जति बेला चुनावै लागिरहेछ। तर साँच्चै भन्नुपर्दा म त आज दुखी छु हो भण्डारी।
किन दुखी हौ?
चिट्ठा पऱ्यो नि त।
अनि चिट्ठा पर्दा चाहिँ किन दुखी हुनु हौ?
ए मुला, भर्खरै किनेको चिट्ठा पानीमा पऱ्यो नि त। खासमा दिपा, यो पानी भन्ने चिज त कस्तो भर्सटाइल रहेछ नि है।
हजुर,
कसरी?
हो र?
म त अचम्म लाग्छ यो पानीको बारेमा सोचेर। हेर न, हेर है, पानी चिसो भयो भने बरफ बन्छ है, अनि पानी तातो भयो भने बाफ बन्छ है, अनि पानी ठिक्कको भयो भने चाहिँ के बन्छ थाहा छ?
के भन्छ?
एउटा मिठो प्याक बन्छ
खायो खायो आज खायो।
है। दिपा सुन न, पानी त साँच्चै भर्सटाइलै रहेछ क्या।
भन्नु न।
यो पानी बर्खामा आयो भने बाली लाग्छ है, हिउँदको चिसोमा आयो भने क्वाली लाग्छ है। तर एउटा कुरा, पानी बाबुआमाको आँखामा आयो भने चाहिँ ठुलो सराप लाग्छ है फेरि। ए अनि के छ त चम्चुरी?
अनि त्यति टाढा बसेर के छ त चम्सुरी गरेर मैले कसरी बोल्नु नि, बिचमा यस्तो यस्तो चाहिँ यहाँ बार छ बिचमा यहाँ।
त्यही त।
अब क्यामेरालाई खिचिरहेछ, नजिक त आउन हुन्थ्यो नि। ए खासमा यो त म त जिस्केको मात्रै हो क्या, अघि यसो बुढासुढा के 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 भने है हाम्रो भाइ, यो जिस्केको मात्रै हो भण्डारी। साथी साथीसँग त जिस्किन पाइहाल्छ नि होइन?
हो पाइन्छ।
खासमा एउटा कुरा भनौँ न, यो साथी साथीसँग त जिस्किन पाइन्छ है, तर जिस्किनै नपाउने भनेको चाहिँ मेरो बुढी हो क्या दिपा।
किन हौ?
ल
यसो जिस्किन खोज, ए जिस्किँदा जिस्किँदै अब 10 जना पाइसकेँ, अझै कति जिस्किन्छ भन्छ।
मारो मारो,
अनि गाउँतिर कस्तो चुनाव लाग्दैछ? हाम्रोतिर त है यो चुनाव मान्छेलाई मात्रै होइन क्या दिपा, मान्छे बच्चादेखि बुढो जनावर जीवजन्तु सबलाई चुनाव लागेर हैरान छ भनेको हो नि।
कसलाई लाग्यो त? ए हो र?
जनावर ककल्ला लागेको जनावर चाहिँ फेरि
ए जनावर चुनाव लागेर उहाँ उत्पात छ हाम्रोतिर त।
के भयो?
हाम्रो घरको बिरालोले हिजो है, ए म त अब चुनावमा उठेपछि त बाटो काट्न छोडेर पुरानो नेताको मत काट्छु भन्छ। अझ गोरुको के भन्नु थाहा छ?
के भनौँ?
गोरुले त है म त अब खेत जोत्न छोडेर गफ जोतेर बस्छु भन्छ। तर दिपा, मलाई यो जनावर मध्येको है इमान्दार जनावर चाहिँ त्यो गधा लाग्यो क्या।
हजुर
किन हौ?
त्यो गधाले चाहिँ म त चुनावमा उठे पनि गधा नै भएर बस्छु भनौँ।
किन?
अब किन भनेर मैले पनि सोधेको थिएँ यसरी नै। अब कसै न कसैमा त त्यो नेताको गुण पनि हुनु पर्यो नि भन्छ।
हजुर, अनि सुन्नु न, यत्रो जनावरको कुरा गर्नुभयो अनि हात्ती चाहिँ नउठ्ने त चुनावमा?
सबै चुनावमा उठेर हुन्छ त? सबैजना चुनावमा उठेपछि रेमिटेन्स कसले पठाउँछ? हात्ती त अस्ति कतार पुगेर काम गर्न थालिसक्यो। तर यो चुनावको कुरा गर्दाखेरि दिपा, मलाई एउटा कुरा चाहिँ साह्रै चित्त बुझ्दैन क्या यो हाम्रो नेताहरूको।
हजुर
के कुरा हौ?
ए जो पनि चुनावमा भोट माग्न आउँछ है, देश बनाउँछु देश बनाउँछु देश बनाउँछु भन्छ है। देश त पहिले नै बनाउनु पर्नेले बनाइसक्यो नि, अब नबिगारे भइगयो नि होइन कि के हो? अब कहाँ थिए कहाँ थिए बिर्सिहालेँ।
त्यही हात्ती कतार गएपछि बाँकी छ।
ए त्यसपछि त सकियो कि क्या हो? सुन नि दिपा, म चाहिँ चुनावमा उठेर प्रधानमन्त्री भयो भने चाहिँ है हाम्रो काजी भाइलाई चाहिँ परराष्ट्र मन्त्री दिन्छु।
किन हौ?
अब उहाँको त एउटा छोरो अमेरिका, एउटा युके, एउटा अस्ट्रेलिया है।
सही सही।
हाम्रो दमन भाइलाई चाहिँ म टिकट दिन्न।
किन हौ?
अब यिनले टिकट लिएर चुनावमा उठेर चुनाव जिते भने त फेरि देशको हालत पनि लास्टमा त्यही हुन्थ्यो होला। अनि हाम्रो मित्रलाई चाहिँ म है टिकट चाहिँ दिन्न, तर पार्टीमा चाहिँ राख्छु है। त्यो भोट माग्न मान्छेसँग पुर्याउँछु म यिनलाई, भोट माग्न मात्रै काम लगाउँछु।
किन हौ दाजु त्यस्तो चाहिँ?
अब यतिको अनुहारले जनता समूह गएर ए हजुर एउटा भोट त पाउन हजुर भन्दा अनि ल चम्सुरी, अब बाहिरी बाहिरी जिस्किनु त जिस्किहालेँ, अब अझै जिस्किनु छ भने चाहिँ यसो ब्याक स्टेजतिर आऊ।
हजुर हजुर, अहिले खुसुक्क आउँछु, कसैलाई नभन्नु है।
मलाई कस्तो खुसी लाग्छ। हस्, ए यो कट गर है।
ल ल,
ल दारी भाइ, धेरै पछि खुसी लाग्यो म त है, कस्तो रमाइलो भेटघाट भयो है। दमन भाइ, अब तिम्रो किस्सा चाहिँ ब्याक स्टेजमा अघि सुनाउँछु भनेको थियौ।
यहाँ क्वेसनै आएन अनि क्यु नाइ कसरी पञ्च भन्ने?
होइन, बित्थामा अरूलाई किन हँसाउने, दुईजना सँगै हाँसौँला।
हजुर हजुरले त फिल्म बनाइरहनुहुन्छ, म यसो हिरोमा खेल्न मिल्छ?
हजुर हजुर, हिरोमा मिलिहाल्छ नि, तर हिरोइन पनि राम्री होइन, तिमी जस्तै लिएर आऊ है। ल काजी भाइ, ल भण्डारी भाइ, ल एकदम खुसी लाग्यो। दिपा गएँ ल म, ल सबैजनालाई धेरै धेरै धन्यवाद।
यस सँगसँगै आजको यो रमाइलो एपिसोड यहीँ समाप्त हुन्छ। मेरी बासै टिमलाई उत्तरोत्तर प्रगति। यो आज हाम्रो रेकर्ड हुँदाखेरि 944औँ एपिसोड आएको छ। यो 2 हप्तापछि जाँदा सायद उहाँहरूको 946 पुगिसकेको हुन्छ। टिम परिवर्तन हुनुपर्छ, तर त्यो एउटा प्रोडक्ट चाहिँ चलिरहनुपर्छ, किनभने यो हाँस्ने हँसाउने सिलसिला जारी रहोस्। उहाँहरूले मङ्गलबार नेपाल टेलिभिजन र मिडिया हबमा हँसाउनुहुन्छ, हामी चाहिँ मङ्गलबार हिमालय टिभी र OSR रियालिटीमा हेर्छौँ। सबै नेपाली कार्यक्रमहरू हेरौँ। यही भन्दै धेरै धेरै धन्यवाद। Thank you.
अहिले चाहिँ नेपाल टेलिभिजनमा छैन, मिडिया हबको युट्युब च्यानलमा 8:30 बजे आउँछ। भगवान रूपी दर्शकहरूलाई यो जानकारी गराएँ।
Berger Paint presents Comedy Night with Champions. Title sponsor
Silk Range from Berger Paints.
Powered by Sun Nepal Life Insurance. Powered by Honda. Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
Dish Home internet भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and fittings partner Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा। Skin care partner
Face wash, दागरहित छाला र कोमल सफाइको लागि।
Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban. Supported by
Malko Store, free delivery America भरि, www.malko.store।
Ticketing partner
अब हरेक day my pay.
Makeup partner Plus Beauty Studio. Digital partner OSR Reality, exclusively on Himalaya TV HD. It's a presentation of 3 Production.